Hello everyone, welcome back to my channel है। सो यो चाहिँ एपिसोड 2, म अहिले न्युयोर्कमा छु दाइकोमा। सो आज चाहिँ अस्तिको भ्लग कस्तो लागेको नि है, क्वालिटी अलिकति लो आएको जस्तो छ। सो योपालि चाहिँ मैले राम्रो खिच्न ट्राई गर्छु कि अब आइफोन मेरो 13 प्रो म्याक्स हो, अब यो अपडेट भइरहेको कारणले खोइ क्यामेरा क्वालिटी लो भएको जस्तो छ। सो आज चाहिँ म 3-4 ठाउँ घुम्न जाँदैछु। एउटा चाहिँ अब सुरुमा हामी टाइम्स स्क्वायर जान्छौँ, अहिले दिउँसै पनि जाने अनि कुनै दिन राति पनि जाने, किनकि दिनमा अर्कै रातमा अर्कै हुन्छ नि त टाइम्स स्क्वायर। सो त्यहाँ चाहिँ गइन्छ। अनि सबभन्दा सुरुमा चाहिँ दाइले सपिङ लान्छु भनेको छ। अब दाइले के अब सर्टहरू के किनिदिन्छु भन्नुभएको छ, हेरौँ अब त्यहाँ पनि म देखाइहाल्छु। हाम्रो रुमबाट भ्यू चाहिँ अहिले यस्तो देख्छ यहाँबाट, प्योर नेपाल छ, नेपाली भाइब्स। ल तल गएर खिचाउँ अब।
चलाउनु
ल हामी अझै दिदी पनि आउँदै हुनुहुन्छ।
ल आज अब भाइलाई घुम्नको लागि होइन, सपिङ घुम्न आज भाइको लागि सपिङ घुम्नलाई आज छुट्टी मेरो। आज भाइको लागि आजको दिन, आजको नाम भाइको नाम के अरे, आजको श्याम कि के भन्छ त्यसलाई, आजको काम भाइको नाम, आज छुट्टी भाइको लागि मेरो।
ल दिदी पनि आउँदै हुनुहुन्छ। अनि हामी अब चारजना जान लाग्यो यो गाडीमा दाइको। म चाहिँ अस्ति राति आइपुगेको थिएँ, अहिले बिहान फ्रेसमा यस्तो देखिरहेको छ। फ्रेस त के 11-12 बजिसक्यो, यस्तो देख्दा चाहिँ सेम नेपाल जस्तै छ यत्तिकै। हिजो त दिनभरि पानी परेर यस्तो तनाव भएको थियो, आज अलिकति क्लियर पनि छ मौसम। यस्तो छ है त हाम्रो घर अगाडि चाहिँ म बस्ने अहिले हामी बस्ने चाहिँ यहाँ माथि सेकेन्डमा हो। ठाउँ सानो छ तर एकदम महँगो, एक्सपेन्सिभ। ल यो चाहिँ नेपाली कम्युनिटी भनौँ न, मिक्स नेपाली इन्डियन सब। काली को हो यो? अब यहाँ घुम्नलाई चाहिँ एकदम यो कार्ड त अहिले त झन् एकदम इमर्जेन्सी के अरे एकदम अर्जेन्ट के अरे कम्पलसरी छ अहिले।
यो क्यास दिएर नि होइन, त्योमा $25 दिएर कि
यहाँ छ पासपोर्ट, पासपोर्ट चाहिँ बोक्नुपर्छ है त जाँदा त।
$45। सपिङ अनि त्यहाँबाट घुमघाम ल लाग्यो है त।
आइरहेको थियो
त्यो यति राख्ने
ए अहिले त मान्दै मानेर।
यसलाई निन्द्रा लाग्यो कि त्यही भएर।
क्विन्स मल निस्किनु कताबाट?
अँ निन्द्रा लाग्यो, चुपचाप
ए यताबाट।
हाई गर्दै
बसिरहेको थियो अहिले।
क्विन्स मल जाने होइन, क्विन्स मलले के अरे
काले यहाँ हेर्नुहोस् त, thank you भन्नु, यता हेर ऊ या
यो रुजवेल निस्किनु लागि कताबाट नजिक पर्ला?
ल दिदी दाइ हामी जान लाग्यो अब।
वा भन्नु।
ल
नाक पोली पोली भएछ।
हामी फेरि अर्को गाडीमा जान लाग्यो, यहाँ गएको फेरि उता जाने कुरा अब फेरि प्लान चेन्ज। त्यो दाइको गाडीमा यहाँ थियो टेस्ला मोडल वाइ
धेरै जस्तो चाइनिजहरू बस्छ यहाँ चाहिँ, सबै चाइनिजहरू बस्ने ठाउँ यो एरिया हो, चाइनिज बस्ने area, Chinese area हो यो चाहिँ।
Chinese area
फर्सिङ।
त भन्दा नि यो काठको त्यस्तो यहाँतिर के अरे
यो चाहिँ चाइनिज एरिया थियो, चाइना टाउन।
फेरि त्योमा बत्ती बलेर हुन्छ अगाडि उहाँ झ्याम्मै हिँडिदिन्छ क्या। अब हाम्रो त फेरि मान्छे अगाडि आउने बित्तिकै अटोमेटिक ब्रेक हान्छ कि, झ्याम्मै यति पनि सर्दैन गाडी, झ्याम्मै इमर्जेन्सी ब्रेक हान्छ कि गाडीले नै।
है।
अनि
तपाईँलाई याद छ, एकचोटि हामी यहाँ आएको थियो नि, राजन म छोरी आएको थियो नि।
पहिला टिकट लिनुपर्छ।
Press for ticket. पार्किङको टिकट
के हो टुट्दैन त, आफैले छुटाउनु पर्ने रहेछ।
ल हामी चाहिँ मलभित्र छिरिसक्यौँ, एडिडासको सोरुममा छिर्न लाग्यो अब
अनि भिडियो
ल अहिले हामी एडिडासको सोरुममा छौँ सपिङ गर्नलाई। यहाँ पुरा अफर चलाएको रहेछ, 50%। अनि के के अब यहाँ के के हुन्छ हेरेर मन पर्ने त्यो लान्छौँ है त। अब यहाँ मान्छेलाई देखाउन मिल्दैन, त्यही भएर अब यस्तो सामानहरू है ओरिजिनल। म चाहिँ फर्स्ट टाइम नै अब यसरी सोरुममा अफर पनि चलाएको छ। ल हेर्दै गरौँला है त। अब के गर्नु, दाइलाई चप्पल हेर्दैछ अहिले,
चप्पलको मेरो साइजको चप्पलै रहन्छ कि
दाइले एउटा चप्पल चाहिरहेको छ अरे एडिडासको। अब त्यहाँ पर्सि दाइहरू घुम्न जाँदै हुनुहुन्छ पेन्सिल्भेनिया, अनि त्यहाँ अब नाइट 4 दिन बस्दा त चप्पल चाहिन्छ नि त। अब त्यहाँ दाइहरू अब नाइट आउट के के को हान्ने होला, म पनि जान्छु होला भएसम्म, त्यसको लागि चप्पल खोज्दैछ दाइले चाहिँ। ल एडिडासबाट चाहिँ यति उठायो भन्दा पनि अझै तल पनि छ, तर यिनीहरू चाहिँ डिस्काउन्टमा हो। अब यहाँ चाहिँ अलिक खासै त्यस्तो पाएन, तल अब नाइकको पनि छ, यो एडिडासको भइहाल्यो। म चाहिँ यो चुज गरेँ, अलिक लाइट मलाई अलिक यस्तो मनपर्छ क्या, अलिक यस्तो खालको। एकचोटि म लगाएर देखाउँछु है त, चेन्जिङ रुममा छु अहिले म। यो त ठुलो भयो क्या यार, अलिक ठुलो भएछ। स्मलमा पनि यस्तो हुन्छ क्या यहाँ त, अब बढी ठुलो क्या जे पनि। उठ्यो स्थितिको मान्छे। ल त्यहाँ रियल मड्रिडको जर्सी चाहिँ यार कस्तो किन मलाई रहेछ, तर अलिक ठुलो साइजको रहेछ। तँलाई दाम दाम छ लुगाहरू, डिस्काउन्टै डिस्काउन्टमा। अब यस्तो त चलि नै रहन्छ अफरहरू त। यो दुइटाको $25 अरे। अब नेपालीमा कन्भर्ट गऱ्यो भने त धेरै नै हो, तर ब्रान्ड भनेको ब्रान्डै हो। यस्तो छ। हामीले चाहिँ अब छानिसक्यौँ, के के चाहिने सब छानिसक्यो। दाइले पे गर्दै हुनुहुन्छ दाइको तर्फबाट। दाइले त्यहाँ टिप्नु बलहरू पनि छ। रियल मड्रिडको यो जर्सीलाई $80 ल, नेपाली कति 9-10 हजार यार एउटा यस्तो। अनि मैले यो लगाएको जर्सी आर्सेनलको पनि दाइले यहीँबाट किनेको रहेछ। हेर्नु दाइले दियो मलाई। ल we are done with Adidas. अब तल जान्छौँ है त, तल चाहिँ नाइकको छ अरे। ल अहिले चाहिँ नाइकमा आइसक्यौँ हामी, नाइक क्लियरेन्स स्टोर हेरौँ है त यहाँ के के किनिन्छ। अहिले चाहिँ हामी जुत्ता यहाँ छान्न छौँ, खोइ कुन छाने छाने म त टोना पऱ्यो, खासै मन परेन खोइ कोही कोही के हो के हो खोइ। मलाई अब यही एउटा मात्र मन पऱ्यो अलि, अरू हेर्दा चाहिँ अरूभन्दा चाहिँ मैले यस्तो देखाएको छ। म चाहिँ खोइ जुत्ता छानेको छाने जुन हेऱ्यो त्यही राम्रो लाग्छ। एउटा यो पायो मलाई मन परेको चाहिँ, एउटा यो छ, अनि अर्को यो छ एउटा एसपीको, अनि अर्को चाहिँ यो। ल यही फाइनल गरेँ मैले। अब मैले दाइलाई पनि अब घरमा कल गरेर सोधेर यही फाइनल गरेँ। टाइम वेस्ट नगरौँ, अब अझै कहाँ कहाँ घुम्न जानु छ। ल म चाहिँ एकदम मलाई अर्को दाइले पनि, हाम्रो दुईजना दाइ हुनुहुन्छ नि त, अनि अर्को दाइले पनि मलाई अफर गर्नुभयो एउटा जुत्ता लि भनेर। मैले चाहिँ अनि फर्मलमा पनि हुने यताउता पनि हुने भनेर एउटा यहाँ काम गर्नेलाई के अरे मान्छेले स्टाफलाई सोधेको, अनि त्यसले यो छानिदियो क्या। अब दामी पनि लाग्यो फेरि, मैले अहिले पाएकै छैन, एक घन्टा भइसक्यो खोजेको। अब यो लान्छु है त म, अर्को चाहिँ अहिले देखाइहाल्छु म अर्को फेरि। मैले चाहिँ जुत्ता दुइटा फाइनल गरेँ। अब यहाँ दाइको ज्याकेट हेर्दै हुनुहुन्छ। हाम्रो साइजको त पाउनै गाह्रो क्या, सब लार्ज मिडियम हामीलाई ठिकै हुँदैन, स्मल खोज्नुपर्छ, स्मल अलिक पाउनै गाह्रो।
स्मल साइज एकछिन हुन्छ।
त्यसलाई फोल्ड गर्नु नि दाइ, यस्तो पटाउनु त पटाउने क्या राम्रो देख्छ, त्यसलाई अलिकति पटाउनु न, हो त्यसरी क्या सबैमा क्या चारैतिर।
यो बाउला ठुलो भयो कि एक साइज ठुलो भयो।
नभए यो राम्रो छ, एक सय कति डलर छ यो? $145। आउलाई फेरि।
ल अब चाहिँ लगभग सकिसक्यो।
कति भनेर लियो?
त्यो अलिकति अहिले चाहिँ यस्तो सर्ट्सहरूको लागि हेर्न आइरहेको। अहिले चाहिँ यो छान्दा छु, अब कुन लगाउनु हेर्नुपर्छ। कहाँ गयो नाइकको?
मलाई यो ठिक छ, तिमीलाई यो हुन्छ? यो हुन्छ है?
अँ हुन्छ।
नाइकको यो हुन्छ।
यत्रो किनिसक्यो। हुडी छ, जुत्ता छ दुइटा यहाँ, क्यापहरू छ यता।
यो हुन्छ ल।
अँ सेम हो त्यो यो दिएँ दाइ।
ए हो, कटु भएन है, कटु
ए हुन्छ दाइ, धन्यवाद। अर्को जुत्ता चाहिँ यो दाइले किनिदिनु भयो मलाई, अर्को जुत्ता चाहिँ दाइले।
तिम्रो यो धेरै सिम्पल भयो भाइले कटु राम्रो भएन। राजन यो कटु ठिक छ? धेरै सिम्पल भयो कि है कुरो भाइले?
कसलाई? ठिकै छ त, राम्रै छ त।
होइन, एकदम सिम्पल भयो कि होइन?
दिदी पे गर्दै हुनुहुन्छ त्यहाँ, दाइले अझै सक्स किनिदिन्छु भन्दै हुनुहुन्छ। खै म त आज दसैँला जस्तो भइरहेछ मलाई त।
त्यहाँ अस्तिको सानो सक्स थियो अहिले
उ त्यहाँ पनि छ दाइ, तर सबै लामो।
सानो भने दाइ लामो हेरौँ न बरु,
तिमी उता लाइनमा बस कि तिमी लाइनमा
सक्स दाइ लामो हेरौँ।
तिमीलाई कुन चाहिँ मनपर्छ त्यही लिनु, तिम्रो लागि हो मेरो लागि
ए यहीँ छ।
यही रहेछ ल। ल एउटै बोक न, बोक लाइन बस्नु। तिमी अगाडि जान्छ ल, लाइन बस।
सरी सरी, दाइले अझै मजा हेर्छु भन्दै हुनुहुन्छ।
तिमीलाई लामो मनपर्छ
अँ लामो कट्टुतिर लाउनलाई।
हो भनेपछि सिक्सको यही एउटा लिइदिउँ ल। $15 छ, $25 कति अफरमा $15। यस्तो हो कि यो के अरे 68% कटन हो कि यो चाहिँ गनाउँदैन कि यो चाहिँ। ल यो एउटा लिनु, मलाई त छ।
हालिदिउँ ल, पाला आयो क्यारे।
कुन चाहिँ हो तिम्रो? ब्ल्याक सक्सै छैन
ल अब यहाँ पे गर्दैछौँ हामी। ल यत्रो किनेको छ, अब म रुममा गएर देखाउँछु के के किनेको छु राम्रोसँग। What a day for me. ल हामीले चाहिँ यो नाइक एप डाउनलोड गऱ्यो भने चाहिँ उनीहरूलाई 15%, 15% चाहिँ मैले 15 भनेर चाहिँ 50%।
Every little bit helps.
Okay,
It really does. Like, so let me show you. This one,
so Nike app download गरेपछि चाहिँ उनीहरूले हामीलाई 15% डिस्काउन्ट दिने अरे। भर्खरको भर्खर यहाँ दाइकोमा डाउनलोड गरेर यहाँ एप छ, अनि यहाँ 15% डिस्काउन्ट सबैमा
and it's all.
यस्तो हुँदो रहेछ अफर। दाइ भयो 15% डिस्काउन्ट। ल यहाँ मान्छेको 24 घन्टा प्याक हुने रहेछ। ल यति भयो। अझै एउटा जुत्ता बाँकी छ, 200 समथिङ पुग्ने रहेछ। भयो सक्यो।
कति यो जुत्ता? 200 कति
होइन अब 200 पुग्छ त्यो हाल्यो भने। यहाँ चाहिँ मैले छानेको जुत्ता यो,
कति डलरको जुत्ता यो? 200।
यसलाई
I don't know. I mean, I guess this is yours and this is yours.
That's mine.
Okay, this is yours, right?
Wrong guess. Exchange पनि हुँदैन अरे, रिटर्न पनि हुँदैन अरे। ओ ल हामीले चाहिँ यत्रो किनिसक्यौँ। यो चाहिँ नाइकबाट मात्र मगाएको यत्रो भयो, यहाँबाट मगाएको हामीले।
अर्को पनि छ उता नाइको ठिक छ नि?
ल दाइ के भन्नु नि त भाइलाई यत्रो सपिङ गरिदिनु भयो।
ए भाइलाई अब
यस्तै दाइ, ल दाइ, दाइलाई धेरै धेरै धन्यवाद। अनि यता हाम्रो दाइले पनि किनिदिनु भएको छ एउटा जुत्ता। अनि यो अहिले हामीले सपिङ गरिरहेको चाहिँ फ्लसिङ भन्ने ठाउँमा रहेछ, फ्लसिङ न्युयोर्कमा। सो सपिङ सकिसक्यो हाम्रो, अब घर जाँदैछौँ। माथि चाहिँ एडिडासको थियो, तल चाहिँ नाइकको रहेछ। एडिडासबाट चाहिँ खासै त होइन, किन्न चाहिँ किन्यो। अनि उता नाइकमा चाहिँ अलिक धेरै किन्यो भनौँ न। सबै ब्रान्डेडहरू अब यहाँ अलिक सस्तोमा हुँदो रहेछ है, तपाईँहरूलाई पनि अलिक थाहा छैन भने यहाँ आउँदा हुन्छ। त्यही है त, एकदम आज मेरो लक्की डे कि के भन्ने खै। अब दाइलाई धेरै धेरै धन्यवाद फेरि पनि। अहिले चाहिँ यहाँ भान्सालाई दिदीले के हेर्दै हुनुहुन्छ? सानो नानीलाई हो?
कस्तो तर्सेको। अँ, यो राम्रो छ, हेर त भाइ।
पिङ्क नै लाने अन्त राम्रो छ यो।
अँ, पिङ्क उसले प्रायः उसले त पिङ्क आयो भने पिङ्क वानै भन्छ। अनि यो राम्रो लाग्यो कि पखाइ, यो व्हाइटमा नि रहेछ, उयो पिङ्क पनि कस्तो राम्रो लाग्यो कि डिजाइन हेर्दाखेरि। तर यो ठिक छ जस्तो लाग्यो है।
त्यो पनि ठिकै छ।
यो कि हेर त यो
यस्तो टेपभन्दा त यही ठिक छ बरु है।
है। ए मलाई यो मन पऱ्यो कि यसो हेर्दा फेसवाला।
लेसमा
ठिकै छ, 11 नम्बर रहेछ, 12 नम्बर नै रहेछ भने यो।
यो पनि
अनि उयो लेडिज सजिलो हुन्छ भने यसको सर्ट्सहरू कहाँ छ तल।
यो चाहिँ बच्चाहरूको सुज। दिदीको चाहिँ दुईवटा बच्चा हुनुहुन्छ, भान्जा भान्जी। सो भान्जी चाहिँ स्कुल गइरहेको छ, ऊ चाहिँ स्कुल जान्छ, 4 वर्ष भयो भर्खर, त्यही पनि स्कुल जान्छ होइन। ठिकै हो यो चाहिँ स्कुल जानलाई। अनि अर्को चाहिँ सानो छ यहाँ, 16 मन्थ्स भएको अरे भर्खर, ऊ चाहिँ यहाँ छ यो। अनि बहिनीको लागि सपिङ गराएको छ, भान्जीको लागि दिदीले, उसलाई चाहिँ किनिसक्यो अहिले। छ्या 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 छ्या।
हेर त यहाँ छोडिदियो भने त के के गर्छ गर्छ है आमै। खाना ट्याक्सी हालेर छोड्नु भने म त माथि।
ल सपिङ डन। अब घर जाँदै आज हामी अझै उता स्ट्याचु अफ लिबर्टी अझै कहाँ कहाँ जाने भनेको भ्याउँदैन जस्तो छ। भ्याउन त नभए पनि भ्याउनुपर्छ अब। सो सपिङ भइसक्यो हाम्रो। पछाडि दिदीहरू आउँदै हुनुहुन्छ। यसमा चाहिँ के हो अरे फुड लकरमा
यो फुड लकरमा चाहिँ जुत्ताहरू पाउँछ कि
सबै ब्रान्डको हो यहाँ चाहिँ खाचा खुचुक।
सबै ब्रान्ड काचा कुचुक ब्रान्ड के।
ए यसमा चाहिँ के सस्तै हो कि त्यो?
त्यो ठिकै हो, त्यो एउटै हो प्राइस 100-150 पर्छ।
अहिले चाहिँ हामीले यहाँबाट किने एडिडासबाट, अनि तल गएको नाइकको। यो चाहिँ नाइक चाहिँ एडिडास उता ए यहाँ रहेछ होला।
यो चाहिँ के अरे के भन्छ भाइलाई सपिङ हो होइन, भाइ अमेरिका आइपुगेको उपलक्ष्यमा दाइले सपिङ गरिदिएको है त।
धन्यवाद दाइलाई।
ल
ल सबै एडिडासबाट पनि किन्यो, नाइकबाट पनि किन्यो। अब रुम गएको हामी रुम होइन, दाइहरू चाहिँ रुम जानुहुन्छ यहाँ भेना र दिदी।
जाउँ जाउँ जाउँ।
अनि हामी चाहिँ घुम्न जान्छौँ सामान छोडेर। अब यो मलबाट एक्जिट हामी। अब धेरै सपिङ गरियो। दाइलाई धन्यवाद, यता हाम्रो भेनालाई पनि धन्यवाद दिदी।
कतिवटा
के
चाहिँ स्पेनिस एरिया हो कि प्रायः।
अनि अरू
अरू I don't know भन्दै कहाँ उता हाई भन्दैन, इच्छा इच्छा गरियो।
ट्रेन यता आयो।
त्यो पन कर्प भन्ने चाहिँ त्यहाँ सेकेन्ड ह्यान्ड सामानहरू क्या, त्यहाँ गोल्डहरू बाई गोल्ड के अरे अनि सेल गोल्डहरू हुन्छ।
Second hand.
उयोलाई जस्तै जर्सीहरू पनि बेच्छ त्यो ठाउँमा।
लोकल मार्केट है,
लोकल स्पेनिस एरिया हो,
तिनीहरूले छौँला हेरौँ न।
स्पेनिस एरिया रे दिदी, सन्डे 6।
आइसक्रिम ट्रक
यो यहीँ हो कि कहाँ जान्ला?
के यो यहीँ नै रोकेको।
रोकिरहेको। ए
हुन त उसको उयो हो है।
ल के किन्छ अरे।
यो चाहिँ डेलिभरी आयो कि कुन चाहिँ अब रेस्टुरेन्टको आयो कि पसलको आयो ट्रकले। यस्तो जाम हुन्छ यो रोड।
ल हामी चाहिँ अहिले स्ट्याचु अफ लिबर्टी जान लागेको, खै भ्याउँछ भ्याउँदैन थाहा भएन। अब एकदम रसमा भ्यायो भने जाने, नत्र नजाने। अब त्यो अब लास्ट त्यो डुङ्गा चढ्नलाई चाहिँ लास्ट ट्रिप चाहिँ 3:30मा आउने रहेछ। अब हाम्रो यहाँ त्यहाँ पुग्दै 3:30 हुने रहेछ। त्यो लास्ट ट्रिप पाएन भने बाहिर मात्र घुम्न पाउँछ अरे। सो बाहिर भए पनि घुमेर आउँला। अब दाइको आज मात्र छुट्टी छ फेरि है, जहिले छुट्टी दिन मिल्दैन, त्यही भएर अब आज मिल्यो भने जाने, नत्र अब बाहिर भए घुमेर आउने। अब अहिले चाहिँ हामी तल स्टेसन पुगिसक्यो। अब रेल कुरेर ट्रेन कुरेर अब हामी ट्रेन कुरेर फेरि कहाँ कहाँ झर्नुपर्ने हो सोधेर जान्छौँ हामी।